भएको कतिजना आज देश विदेशमा साँच्चै नै प्रभु फोन गर्दा गर्दै आमा बुवासँग कन्ट्याक्ट भएर आज त्यो ठाउँमा छैन भने हामी सुन्दैछौँ। कतिजना हराइरहेको छ, कतिजना होमलेस बसेको छ। त्यो होमलेस बस्दा पनि चिन्न सकेको छैन, भेट हुन सकेको छैन। नेपालमा हुने आमा बुवासँग प्रभु हामी प्रार्थना गर्छौँ। धेरैजना प्रभु साँच्चै नै नेपाल देशबाट देश विदेश गएकोहरू हराइरहेको छ। कोही चाहिँ बाक्समा प्याक भएर आएको छ, विभिन्न बिरामी अथवा के कारणले मृत्यु भएर आएको छ। पवित्र आत्मा हामी प्रार्थना गर्छौँ बाबा, उहाँहरूको परिवारलाई तपाईँले ढाडस दिनुहोस्, उहाँहरूको परिवारलाई तपाईँले शान्त दिनुभएको छ प्रभु। किनभने प्रभु येशू मानिसमा त असम्भव, तपाईँमा सबै कुरा सम्भव छ। पृथ्वी जति दूरी छ त्यति नै तपाईँको रगत हामी हात घाएर हात लाउनु छ। अबका समयमा जतिजना आज नेपाल देशबाट घरको काममा, कम्पनीको काममा, पढाइ लेखाइमा नानी बाबुहरू गएका छन् भने उहाँहरूलाई सुरक्षा दिनुहोस्, उहाँलाई सहायता गर्नुहोस्। अबका समयमा कोही पनि त्यस्तो बिचली नभएको होस् प्रभु, कोही पनि आज नहराएको होस्, कसैको पनि आज देश विदेशमा मृत्यु भएर बाक्समा प्याक नआएको होस्। पवित्र आत्मा हामी प्रार्थना गर्छौँ बाबा, जतिजनाको आज सन्तानहरू हराएको छ नेपाल देशमा नै देश विदेशमा, आज कतिजना बाक्समा प्याक गरेर आएको छ। ओ प्रभु, आज कतिजना मृत्यु भएर काठको बाक्समा प्याक गरेर आएको छ। विशेष साँच्चै नै हामी तपाईँसँग छुटकारा गर्छौँ कि प्रभु परमेश्वर पिता पुत्र प्रभु येशू उहाँहरूको परिवारलाई सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस्। पवित्र आत्मा हामी प्रार्थना गर्छौँ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, तपाईँको साँच्चै नै बाबा सुरक्षा ढाडसको घोषणा गर्छौँ प्रभु। अनि कतिजना नेपाल देशबाट अहिले हालसालै गएकोहरूलाई पनि सुरक्षा दिनुहोस्, घरेलु काममा पर्दा सुरक्षा दिनुहोस्, कम्पनी काममा पनि सुरक्षा। आज कति विद्यार्थीहरू पढाइ लेखाइमा गएको छ, त्यो विद्यार्थीहरूलाई पनि सुरक्षा दिनुहोस्। आज कति साँच्चै नै स्कुलमा कलेजमा इन्ट्री हुन नपाएर रोडमा सुतेका छन्, उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ आजको 24 घन्टे उपवासद्वारा यो प्रार्थना तपाईँले सुनिसक्नु भएको छ। पिता, अनि म प्रार्थना गर्छौँ यो नेपाल देशमा कतिजना नानी बाबुहरू गायब भएको छ, उहाँहरूलाई पनि तपाईँले भेटाइदिनुहोस्। जहाँ छ त्यहाँ आफ्नो घर सम्झना तपाईँले बुद्धि लगाइदिनुहोस्, त्यो फिर्ता ल्याइदिनु भएको छ पनि म प्रार्थना गर्छौँ। येशू राजा पवित्र आत्मा तपाईँलाई धन्यवाद। यो दुःख लाग्दो घटनाहरू, यो समस्याहरू नआएको पनि म प्रार्थना गर्छौँ प्रभु, तपाईँको हातमा ल्याउँदछौँ। प्रभु येशू हजुर स्वयं भइकन अगुवाई गर्नुहोस्, तपाईँले निगरानी राख्नु भएको साँच्चै नै प्रभु तपाईँलाई विश्वास गर्ने नगर्नेको परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, तपाईँ संसारको सृष्टिकर्ता हुनुहुन्छ। आज उहाँहरूको लागि पनि तपाईँले वास्ता गर्नुभएको छ भनी म घोषणा गर्छु प्रभु। धन्यवाद छ बाबा, धन्यवाद पवित्र आत्मा, सबै प्रार्थनाहरू तपाईँले सुन्नुभएको छ भन्दै बाँकी रहेको बिन्ती पुकार सबै हजुरको हातमा राख्दछौँ। येशू प्रभु तपाईँको उच्च अनि पवित्र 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 नाउँमा। सबैजनालाई जय मसीह।